उहाँ विश्राममा हुनुहुन्छ। अब त्यहाँ रोग छैन, अब त्यहाँ दुःख छैन, अब त्यहाँ अशान्ति छैन, त्यहाँ चाहिँ शान्ति छ। तपाईँहरू प्लेन चढ्नु भएको होला कतिजना, विराटनगरबाट चढ्छौँ भने सिधै प्लेनमा चढ्नु पाइँदैन हो, गएर वेटिङ रुममा वेट गर्नुपर्छ, पर्खिनुपर्छ। त्यसरी नै उहाँ पनि अहिले चाहिँ विश्रामलयमा आराम गरिरहनु भएको छ। सोमबारभन्दा अगाडि घरका परिवारले उहाँको रेखदेख गर्नुभएको थियो भने अब चाहिँ प्रभु येशूको खटनमा उहाँको रेखदेख भइरहेको छ। हालेलुया। बाइबलले यो पनि भन्छ, एउटा मूर्ख बाबुले आफ्नो छोराले, आफ्नो छोरीले माछा माग्दाखेरि बिच्छी दिँदैन, सर्प दिँदैन भनेदेखि त्योभन्दा असल पिता चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले कति बढ्ता गरिदिनुहुन्छ। त्यसैले उहाँको निरागनीमा चाहिँ आज उहाँ चाहिँ रहनु भएको छ, जहाँ भोक छैन, जहाँ रोग छैन। यो कारणले गर्दाखेरि आज हामीहरू यो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। परिस्थितिको लागि होइन, परिस्थितिमा दुःख आउँदाखेरि रोग लागेकोमा हामी प्रभुलाई धन्यवाद दिँदैन, तर रोग लागेको अवस्थाको कारण अवस्थामा चाहिँ हामी दिन सक्छौँ। यो कारणले गर्दा मृत्यु नै यो घरमा आए तापनि बाइबलले भन्छ उनी मरेको छैन, सुतेको छ। हालेलुया। सुतेको मान्छे बिहान के गर्छ? उठ्छ। राति गुड नाइट भन्छ, बिहान फेरि उठेर गुड मर्निङ। अहिले उहाँ गुड नाइटमा हुनुहुन्छ। एक दिन प्रभु येशू ख्रीष्ट बादलमा आउनु हुँदाखेरि उहाँ गुड मर्निङ भनेर उठ्नुहुन्छ। हालेलुया। त्यसले गर्दा इसाईहरूमा आशा छ। किन भन्दाखेरि बाइबलले भन्छ उपदेशक 7:2 मृत्यु सबैको भाग हो। मैले अस्ति रामपुर पवित्र मण्डलीमा पनि त्यहाँ एउटा त्यहाँ बित्नु भएको सान्त्वना सङ्गतिमा म पनि पुगेको थिएँ, अनि मैले त्यहाँ पनि यो कुरा गरिरहेको थिएँ। बाइबलले भन्छ मृत्यु सबैको भाग हो। अंश बन्डा हुँदाखेरि घर नपर्ला, अंशमा जमिन नपर्ला, रुपियाँ पैसा नपर्ला, तर हरेक मान्छेको भागमा मृत्यु चाहिँ पर्छ पर्छ। चाहे त्यो बालक होस्, चाहे त्यो कन्या होस्, चाहे जवान किन नहोस्, चाहे वृद्ध किन नहोस्, मृत्यु चाहिँ सबैको भाग हो। यसैले शोकको घरमा जानुपर्छ भनेर बाइबलले हामीलाई बताउँदछ। अनि यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हुन त सुरुको दिनमा म आउन सकिनँ, अलिकति असन्चो भएको कारणले पनि। अनि आज हाम्रो बिचमा म मात्रै होइन, मसँग पवित्र सङ्घका यहाँ पास्टर दानबहादुर राई हुनुहुन्छ, त्यसै गरी यहाँ इसाई समाजका अध्यक्ष कमल हिज राई पनि हुनुहुन्छ, अनि हाम्रो एनसिसिसी मण्डलीका यहाँ डाइरेक्टर हाम्रो पास्टर पावल लामा पनि हुनुहुन्छ। अनि हामी पनि यो शोकमा यसरी तपाईँहरूसँग सहभागी गरेर यो परिवारलाई सान्त्वना दिन आएका छौँ। अनि तपाईँको उपस्थितिले घर परिवारलाई पक्कै पनि ठुलो सान्त्वना मिलेको छ। र कुन यस्तो मान्छे होला जो सधैँभरि बाँचिरहन्छ भनेर भजन सङ्ग्रह 49:9 भन्छ, संसारमा यस्तो कुनै पनि मान्छे छैन, सबै एक दिन मर्नुपर्छ। तर मृत्युपछि अब डरलाग्दो कुरा छ, मृत्युपछि मान्छेको आत्मा कि त स्वर्गमा जान्छ कि त नरकुण्डमा जान्छ। जसले परमेश्वरलाई चिनेको हुँदैन, जसले जीवनमा उद्धार र मुक्तिको महसुस गरेको हुँदैन, उनीहरूको आत्मा चाहिँ नरकुण्डमा जान्छ। यो यथार्थ, यो नै सत्य यथार्थ हो, यो नै तितो यथार्थ हो। तर जसले मुक्तिको अनुभव गरेको छ, आज तपाईँले अनि गर्नुभएको धर्म कर्म, आज तपाईँले गर्नुभएको व्यवस्थाका कुराहरू तपाईँले गरिराख्नु भएको छ, तर पनि तपाईँले मुक्ति पाएको अनुभव गर्नुभएको छैन भने त्यहाँ गडबडी छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ जब येशूलाई विश्वास गर्छौँ भनेदेखि मुक्ति पाएको अनुभव हामीमा हुनुपर्छ। म बाइक कुदाउँछु, म गाडी कुदाउँछु, खसेरै लड्यो भने पनि मलाई डर छैन। किन? मेरो आत्माले मुक्ति पाएको कारण परमेश्वरले मलाई स्वर्गको राज्यमा लानुहुन्छ। यो चाहिँ कन्फिडेन्स। मैले अस्ति पनि बताउँदै थिएँ, बाइकको लाइसेन्स भएको मान्छे ट्राफिक देख्दा पनि डराउँछ? डराउँदैन, यहाँ जान्छ, छैन भने यता कुद्छ, उता कुद्छ, उता कुद्छ, चिप्लेर लड्छ पनि कतिपल्ट। मुक्ति नपाएको चाहिँ त्यस्तो। त्यसैले आज प्रियहरू, 2024 वर्ष अघि मानिसलाई मुक्ति दिनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि यो बाबुले येशूलाई विश्वास गर्नुभयो। उहाँलाई थाहा थियो एक दिन म मर्छु, म मरिसकेपछि मेरो आत्मा नरकुण्डमा जान्छ, तर म नरकुण्डमा जानु हुँदैन, मैले येशूलाई विश्वास गरेर मुक्ति प्राप्त गर्नुपर्छ। अनि यो बाबुले विश्वास गर्नुभएको कारण आज उहाँ चाहिँ विश्राम लयमा अनि बाइबलले भन्छ उहाँलाई विश्वास गर्नेहरूको मृत्यु चाहिँ अनमोलको हुन्छ। अनमोल भनेको अनन्त जीवन प्राप्त गर्ने कुरालाई मात्रै अनमोलको भन्छ, मूल्य लाउन नसकिने। किनभने आज हामीले जुन अनन्त जीवन अब पछि प्राप्त गर्छौँ त्यो चाहिँ कहिले पनि किन्न नसकिने, रुपियाँ पैसाले किन्न नसकिने। यो कारणले गर्दाखेरि चाहिँ आज यो बाबुले प्रभु येशूलाई विश्वास गर्नुभएकोले उहाँ विश्रामलाई, उहाँ मात्रै होइन, जतिजना प्रभुलाई विश्वास गरेर मृत्यु भएका छन् उहाँहरू सबै विश्राम लयमा हुनुहुन्छ। हालेलुया। एक दिन परमेश्वरले, यहाँ बाइबलले भन्छ के उपदेशक 14:14 के मान्छे मरेपछि फेरि जीवित हुन्छ? अनि 15 पदले भन्छ, अयुब 14:15 पदले भन्छ हुन्छ, जीवित हुन्छ, नवीकरण हुन्छ। हाम्रो लाइसेन्स 5 वर्ष सकेपछि त्यो खारेज हुन्छ र फेरि हामीले रिन्यू गर्नुपर्छ। त्यस्तै मान्छेको जीवनको पनि फेरि के हुन्छ? रिन्यू हुन्छ, पुनरुत्थान हुन्छ। यशैया 26:19 भन्छ तपाईँका मरिगएका जनहरूको शरीरको पुनरुत्थान हुनेछ। हालेलुया। अर्को जन्म होइन, त्यही शरीर तर पुनरुत्थान। खोलाले बगाएकोहरू, आगोले डढाएकोहरू, समुद्रले बगाएकोहरूलाई पनि त्यो दिन ती सबै कुराले दिनुपर्छ। अनि प्रभुलाई विश्वास गर्ने, प्रभुलाई विश्वास नगर्ने दुईटैको पुनरुत्थान हुन्छ। यो कुरा नभुल्नुहोला। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे पनि पुनरुत्थान हुन्छ, फेरि ऊ जी उठ्छ। प्रभुलाई विश्वास नगर्ने मान्छे पनि फेरि जी उठ्छ। दानिएल 12 अध्यायको 1 र 2 पदमा यो कुरा लेखिएको छ। तर यहाँ यति फरक छ, एउटा चाहिँ अनन्त जीवनको निम्ति, अर्को चाहिँ अनन्त दण्डको निम्ति। त्यसैले आज हामीले प्रभु येशूलाई चिनेका छैनौँ भने, आज हामी हाम्रो जीवनमा मुक्ति पाएका छैनौँ भनेदेखि, महसुस गरेको छैनौँ भनेदेखि चाहिँ आज येशू प्रभुलाई विश्वास गरेर हामीले मुक्तिको अनुभव गर्न एकदमै आवश्यक छ।
सकेपछि प्रार्थना सकेर गर्नुहुन्छ त।
किनभने हामी कुन घडी कहाँ र कति बेला मर्छौँ हामीलाई थाहा हुँदैन।
तपाईँले फुलहरू चढाउने यस्तो होइन के के छ तपाईँको जाली मात्रै के छ?
हाम्रो जीवन अनिश्चित छ। हामी हिँड्दा हिँड्दै, हामी खाँदा खाँदै हामी मर्न सक्छौँ।
हामीले सकेपछि अनि अन्तिम प्रार्थनाभन्दा अगाडि
एकजना मान्छे हुनुहुन्थ्यो, एकजना दाई हुनुहुन्थ्यो, चिया बेच्नुहुन्थ्यो।
अन्तिम प्रार्थनाभन्दा अगाडि के सलेङ गरेर लास्टमा प्रार्थना नै सक्यो।
उहाँले के भन्नुहुन्थ्यो नि, म मर्नुभन्दा अगाडि चाहिँ म येशूलाई विश्वास गर्छु।
हो, त्यो सलेङ बलि हुँदैन र फेरि सलेङ बलि हुँदैन र सलेङ बलि हुन्छ होला।
तर प्रिय हो, त्यसो हुन सकेन। एक दिन उहाँ चिया बेचेर कुर्सीमा बस्नुभएको थियो, उहाँ त्यत्तिकै मर्नुभयो।
प्रार्थना सकेर फेरि सलेङ सकेर अब सक्यो भने तपाईँले घोषणा गर्दै जानुहोस् नि त के भन्नु त्यसो गर्नु न।
त्यसैले समय अहिले नै हो, येशूलाई विश्वास गर्ने समय अहिले। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छैन भने, मुक्ति पाएको अनुभव गर्नुभएको छ भने, येशू आज पनि तपाईँलाई बचाउन तयार हुनुहुन्छ।
अन्तिम प्रार्थना तपाईँको छ। हुन्छ हुन्छ।
Amen.
त्यो कारणले गर्दा यो बाबु एउटा उदाहरणको बाबु। यो बाबुको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भन्दाखेरि, हामी जब केन्द्रबाट रिस्कु मण्डलीमा आउँथ्यौँ, उहाँ घरबाट हामीलाई भेट्न आउनुहुन्थ्यो।
Amen.
उहाँको एउटा असल बानी, अब धेरै त्यस्ता बानीहरू छन्, तर एउटा बानी थियो, उहाँ खुरुखुरु भेट्नु आउने, सबैसँग हात मिलाउनु हुने, हेर्नुहोस् स्वागतको निम्ति। यस्तो प्रकारको बाबु उहाँ हुनुहुन्थ्यो। अनि बाइबलले भन्छ मान्छेले मृत्युपर्यन्तसम्म चाहिँ येशूलाई पछ्याइरहनु पर्छ, अनि मात्र उसको अनन्त जीवन हुन्छ। जो अन्तसम्म स्थिर रहन्छ उसले चाहिँ उद्धार पाउनेछ। यो बाबुको उद्धार भइसकेको छ।
Amen.
हालेलुया।
Hallelujah.
सायद अस्ति फेसबुकमा हाल्नुभयो होला, मलाई धेरै लेखेको के मन पर्दैन भने प्रभुलाई विश्वास नगर्ने मान्छेको त्यहाँनिर रिप लेख्नु हुँदैन। हामीले रिप भनेको रेस्ट इन पिस, शान्तिमा विश्राम गरेको छ भन्छ। प्रभुलाई विश्वास नगरेको मान्छे शान्तिमा प्रवेश गरेकै हुँदैन, हामी कसरी लेख्न सक्छौँ? अनि दोस्रो कुरा चाहिँ इसाईहरूले पनि कति बेला के लेख्ने, स्वर्गमा बास पाओस् भन्छ। तपाईँले स्वर्गमा बास पाओस् भन्दैमा पाउने हो र? उहाँले त प्रभुलाई विश्वास गरेको दिनै पाइसक्नुभयो नि।
Yes, yes.
हामीले कामना गरेर हुन्छ हुँदैन नि। मृत्यु भइसकेपछि प्रभु उसको आत्मालाई तपाईँले आफ्नो अनि स्वर्गमा लानुहोस् हुँदैन। त्यसरी लगिसक्नु भएको छ, धन्यवाद भन्नुपर्छ। लानुहोस् होइन, लगिसक्नु भयो। त्यो कारणले गर्दाखेरि हामीले बोल्दा पनि अलिकति भाती पुर्याउनु आवश्यक हुन्छ। र उहाँ चाहिँ मृत्युबाट चाहिँ अस्ति जीवनमा सरिसक्नु भएको छ। कुनै कुनै बिरुवाको कलमी बाँध्दाखेरि, सुनमा रोप्दाखेरि मरेको जस्तो देखिन्छ नि, बिस्तारै पानी पाएर हरियो हुँदै जान्छ। उहाँ चाहिँ मृत्युबाट चाहिँ जीवनमा सरिसक्नु भएको छ। हालेलुया। यो चाहिँ आनन्दको कुरा हो प्रियहरू। अनि हामी पनि एक दिन त्यहाँ जान्छौँ, तर जानको निम्ति उहाँले जस्तो मृत्यु नआएसम्म हामी प्रभुमा चाहिँ असल जीवन जिउनुपर्छ। त्यति बेला मात्रै हामीले उहाँलाई भेट्न सक्छौँ। यहाँ प्रभु येशू ख्रीष्टले हामीले देख्छौँ बाइबलमा मार्थालाई भन्नुभएको छ यूहन्ना 11 अध्यायमा, मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ। उहाँ मर्नुभयो तर उहाँ फेरि जीवित हुनुहुन्छ। यो कसले भन्नुभएको? येशू ख्रीष्टले भन्नुभएको। किन भन्दाखेरि येशू ख्रीष्ट स्वयं मर्नुभयो अनि उहाँ बौरी उठ्नुभयो। मृत्युबाट बौरी उठ्ने मान्छेले मात्रै यो कुरा भन्न सक्छ। डन्डीफोरको दबाई, डन्डीफोरको दबाई, डन्डीफोरको दबाई भन्ने एउटा मान्छेले बेच्दै आयो, उसको अनुहारभरि डन्डीफोर छ भने किन्छ? उसको चाहिँ अनुहारभरि पोतै पोतो छ, चाहिए चाहिए छ, अनि ऊ चाहिँ अरूलाई निको पार्ने दबाई बेच्न सक्छ र उसले? सक्दैन। तर येशू प्रभु त मृत्युबाट बौरी उठ्नुभयो नि त। अनि उहाँले भन्नुभयो, मलाई विश्वास गर्ने मऱ्यो भने पनि बाँच्नेछ। उहाँ मर्नुभयो, 3 दिनपछि बौरी उठ्नुभयो। अनि हाम्रो जीवन पनि त्यस्तै हो। अनि बाइबलले भन्छ, मकैको दाना माटोमा परेर मर्यो भने त्यसले नयाँ पालुवा पलाउँछ, त्यसले नयाँ बोट उमार्छ र सयौँ दाना फल फलाउँछ। हालेलुया। यसले गर्दाखेरि उहाँ फेरि एक दिन अनन्त जीवनमा उम्रनुहुन्छ। उहाँ मात्र होइन, यसुलाई विश्वास गर्ने हरेक मान्छे मर्यो भने पनि फेरि जीवित हुन्छ। आमेन। यो आशा हो हाम्रो। हामीले यसुलाई त्यसै विश्वास गरेको होइन। यो क्रिस्चियनहरू झोला बोकेर हिँड्छ, के गरेको भन्नुहुन्छ होला। होइन, हामीले अनन्त जीवन मुक्ति पाएको हामी गाउँछौँ, हामी रमाउँछौँ, हामी मृत्युमा पनि आनन्द मनाउँछौँ। कारणले गर्दाखेरि, किनभने उहाँले हामीलाई मुक्तिको निश्चयता दिनुभएको छ। अनि आज कतिजनाले येशूलाई चिन्नुभएको छैन, तपाईँको लागि यो एउटा अवसर हुनसक्छ प्रियहरू, अवसर हुनसक्छ। प्रभु येशूले भन्नुभयो, संसारमा आउँदाखेरि बाटो, सत्य र जीवन म नै हो, म बाहेक अरू कोही पनि स्वर्ग प्रवेश गर्न सक्दैन। आज स्वर्गसम्म पुग्नको निम्ति, मुक्तिको निम्ति एउटा बाटो चाहिएको छ। अनि त्यो बाटो सत्य हुनु पर्यो, अनि सत्य मात्र नै त्यसले चाहिँ मान्छेलाई जीवनमा पुर्याएको हुनु पर्यो। अनि आज येशूको बाटोले चाहिँ मान्छेलाई जहिले पनि सत्यमा पुर्याउँछ। आमेन। अनि आज उहाँलाई चाहिँ जीवनमा पुर्याएको छ। अनि येशूलाई पछ्याउने मान्छेहरू सधैँ जीवन प्राप्त गर्नेछन्। हालेलुया। त्यसैले परमेश्वरको जनहरूको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल छ। अनि आजको उहाँको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल भएको छ। अनि उहाँ मृत्युबाट पार भएर जीवनमा सर्नु भएको छ। अनि बाइबलले भन्छ यशायाह 25:8, येशूले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। येशू ख्रीष्ट संसारमा आउनुभन्दा 600 वर्ष करिब करिब अगाडि यसै अगमवक्ताले गरेको भविष्यवाणी के भने उहाँले मृत्युलाई सधैँको निम्ति निल्नुहुनेछ। अनि ठ्याक्कै त्यसको 600 वर्षपछि येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, अनि उहाँलाई गाडे, 3 दिनपछि उहाँ बौरी उठ्नुभयो। त्यो वचन पुरा भयो। हालेलुया। अनि आज येशूलाई विश्वास गर्नेहरूले मृत्युलाई निल्नेछन्। त्यसैले गर्दाखेरि उहाँ चाहिँ मृत्युबाट चाहिँ जीवनमा सरिसक्नु भएको छ। र इसाईहरूले पाउने अन्तिममा के भने एउटा नमर्ने सहर छ। हिब्रू 13:14 पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, एउटा नमर्ने सहर छ जसको निम्ति म प्रतीक्षा गर्छु भनेर त्यहाँ लेखिएको छ। हेर्नुहोस्, अब एउटा नमर्ने सहरमा उहाँ सर्नु भएको छ। अनि हामी पनि एक दिन त्यो सहरमा सर्नेछौँ। हालेलुया। नमर्ने सहर, बिरामी नहुने सहर, भोक नलाग्ने सहर हो। प्रकाश वाक्यमा भोक लाग्दैन, शोक हुँदैन भनेको छ। तर पनि त्यहाँ एउटा रुखको बारेमा वर्णन गरिएको छ। के भन्दाखेरि 12 महिनामा 12 प्रकारको फल फलाउने, त्यो चाहिँ चाटेर मिठोको लागि मात्र है, भुँडी भर्नको निम्ति होइन। कुरा बुझ्दै हुनुहुन्छ नि? किनभने स्वर्गमा भोक हुँदैन। अहिले त 2 घन्टा यहाँ राखियो भने होइन, किचनतिर हेर्नुपर्ने हुन्छ। तर त्यति बेलाको राज्य नमर्ने सहरमा हामी जानको निम्ति आज येशूलाई विश्वास गरेका छौँ, यो बाबुले जस्तो। त्यसले गर्दा यो बाबु मरेको होइन, सुतेको मान्छे उठ्छ।
सुतेको छ, उठ्नेछ।
हेर्नुहोस्, यो आशा हो हामीले परमेश्वरले दिनुभएको कत्रो ठुलो आशा हेर्नुहोस् त। त्यो कारणले गर्दाखेरि यो परिवारलाई म पवित्र सङ्घको तर्फबाट पनि हामी पास्टर गिरी परिवारलाई हामी सान्त्वना दिन चाहन्छौँ। मेरो पनि बाबु मरेको हो है, बितेको हो, त्यो दुःख मलाई पनि थाहा छ।
त्यो पीडा पनि मलाई थाहा छ। त्यसैले म उहाँहरूलाई सान्त्वना दिन सक्छु। त्यस्तो मृत्युको शोकहरू मैले पनि मेरा परिवारमा थुप्रै देखेको छु। त्यो कारणले गर्दाखेरि शोक, चिन्ता, फिक्री त्यति बेलाको अवस्था मलाई पनि थाहा छ। त्यो कारणले म यो परिवारलाई के सान्त्वना दिन चाहन्छु भने यसोमा एक दिन हामी सबै फेरि भेट्नेछौँ। हालेलुया।
हालेलुया।
अरे बलबहादुर गिरी पनि है माथि हो, सबै चारपट्टि पवित्र मण्डलीको गिरी त मात्रै छैन, अरू पनि होला होइन। म त धरानमा कहिलेकाहीँ वचन बोल्दा बोल्दै लिम्बूहरूलाई राई बनाउँदो रहेछु कि, कोही लिम्बूहरू त कम्ता रिसाएर लिम्बू लिम्बू भन्छ। तर हामी त पवित्र जाति भएको कहिलेकाहीँ त्यस्तो हुनसक्छ है। चारपाटी मण्डलीको सबै त्यहाँ भेट्दा कस्तो हुन्छ होइन? चारपाटी मण्डलीको मात्रै हो र यहाँ कटारी इसाई समाजको सबै त्यहाँ देख्दा कस्तो हुन्छ होला त्यो दिन? फेरि कोही त भेटिँदैन पनि है। त्यो कारणले चाहिँ होसियारी हुनुपर्छ भनेको चाहिँ हाम्रो जीवन भेटिँदैन। अरे बाफ्रे, यो दिन त ठुलो ठुलो स्वरले वचन बाँड्थ्यो, हँ, केही पो छैन त हो, भयो भने चाहिँ गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हामी यही सान्त्वना दिन चाहन्छौँ कि यो परिवारलाई प्रभुले आफ्नो वचनद्वारा होइन सान्त्वना दिनुभएको छ। हवस् त, धन्यवाद। यो आजको सान्त्वना सङ्गतिमा सबैजना आइदिनु भयो र बाँकी समय म पनि सञ्चालक एल्डर बाबुरामज्यूलाई दिनेछु। धन्यवाद।